बाबाले हेरिरहेको छ, बाबालाई चाहिँ ढोका न हौ। अनि जाँदा त गाडी भाडा पनि दिएको क्या। नराम्रो वचन चाहिँ हाम्रो परिवारले सुन्नु नपरोस्।
नो छोरी।
घोडा बाह्र ढोका माइती नानी होइन। आनन्द दस्तुरले के भन्छ भने रगत मासु पोल्देऊ त
नमस्ते एभ्रिवान, भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म तपाईहरुलाई फर्स्टमा नै भनिदिन्छु कि आजको यो भिडियो हेर्नुभन्दा चाहिँ तपाईहरु रुनुको लागि रेडी हुनु होला, because म अहिले लाइभ त्यहाँ हुँदाखेरि पनि र मैले अहिले एडिट गरेर हाल्दाखेरि पनि म रुँदैछु। अनि हिजो मलाई कति धेरैजनाले भनेको थियो कि पासाङ भाइले भ्लग आधा हाल्यो आधा हाल्यो। गाइस त्यति आधा पनि मैले हाल्नु मिल्यो हिजो, किन भन्दाखेरि अहिले तपाईँहरूलाई थाहा छ म क्यामेरा युज गर्छु अनि मसँग अहिले मेरो पिसी पनि छैन, किनकि अरमानले लगिरहेछ, लाइक म्याकबुक पनि अरमानले लगिरहेछ। सो त्यही भएर मलाई अब फेरि आइप्याड किन्नु पर्ने रहेछ गाइस, किनकि यहाँबाट एडिट गर्नु त्यहाँ सार्नै सक्दैन। मेरो पुरा फोनको मेमोरी फुल, अब त्यसको एप्स नै त्यति स्ट्रङ छ कि मेमोरी नै फुल भइसक्यो कि गाइस। सो त्यही भएर मलाई केही न केही जुगाड गर्नु पर्थ्यो अनि मलाई फेरि भोलि जसरी पनि भिडियो अपलोड गर्नु पर्थ्यो, because तपाईँहरू सबैजना त्यही भ्लगको लागि वेट थियो। सो आजको भ्लग त झन् यति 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 दामी छ कि गाइस नभन्नु होला। तपाईँहरू प्लिज मलाई माफ गरिदिनु होला, मैले हिजो ट्राई गरेको थियो सबै क्लिप्स हाल्नुलाई, तर त्यो क्लिप्स यति लेन्दी भएर चाहिँ मैले हाल्नु मिलेन, तपाईँहरूले बुझ्नुहुन्छ होला। सो आजको भ्लग चाहिँ तपाईँहरूलाई एकदमै धेरै इमोसनल भ्लग्स लिएर आएको छु। I think मेरो यो पुरा होल जति पनि मैले भ्लग्स बनाएँ त्यही माध्यममा म सबैभन्दा बेसी रोएको भ्लग चाहिँ सायद यो होला। म खुद त रोइनँ, तर तपाईँहरू सबैजना रुनुहुन्छ भनेर मलाई याद छ कि। सो त्यही भएर तपाईँहरू सबैजनालाई रुनु रेडी हुनु। ल let's start the vlog.
लुगा
हाँस्छ। माया पो लाग्यो।
मै कुलनमा फेरि
खोइ आमा खोइ
म त कस्तो माया लाग्यो।
लु यहाँ अगाडि आउनु अगाडि।
हजुर बस्नु न यता।
यो यता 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 आउनु।
अब ढोकभेट त अब सबैभन्दा ठुलो हेड अफ the family होइन, बाजे
यता बाजे, बाजे यता अर्को बाजे, दुईजना बाजेहरू हुन्छ।
यता आमालाई
बाजे उहाँ आमा हो।
पहिले शिर उठाउने भनेको बाजेलाई हो नि, पहिले बाजे।
अब हेड अफ the फ्यामिली अब घरको जो ठुलो तला होइन।
ठुलो
अब म मिमी उहाँ बाजे सबैभन्दा ठुलो बाजे होइन। पहिला एक काम गरौँ न, सुरु गरौँ न ढोक है। अब सबैको लागि अब तपाईँहरूले पर्दैन भन्नुभएको थियो है, त्यो हिसाबले हामी आएको छौँ हो। अब सबैलाई हामी सगुन यही नै हो, आमाको यहाँ छ। यसहरूले गर्दाखेरि पहिला अब तिमीले बहिनीले ढोक गर्दाखेरि चाहिँ यसलाई चिनाउनुपर्छ। अब तिम्रो जति पनि आमा बाबा आपा बडा बडी बाजे बोजू हुनुहुन्छ यसलाई थाहा छैन। तिमीले फर्स्ट अब
हजुर बस्नु न, बस्नु।
होइन, फर्स्ट यो सगुन छोएर सबैभन्दा ठुलो बाजे उहाँ हुनुहुन्छ कि उहाँ हुनुहुन्छ, सबैभन्दा ठुलो बाजे उहाँ हुनुहुन्छ।
उहाँले सिकाउँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
घरपट्टि
तिमीले सगुन छोएर गएर बाजेलाई ढोक गर, त्यहाँबाट तिमीले यसलाई उहाँ फल्ना हो भनेर भन, फेरि त्यहाँबाट यसले ढोक गर्छ।
परिचय गराउनु पर्छ।
ल ल
कहीँ हुँदै सजिलो हुन्थ्यो नि त।
ज्वाइँ पनि
जहिले पनि गर्ने, अब सगुन छुँदै रोक्ने हो।
घोडा बाह्र ढोक आजको दिनमा चाहिँ
खोइ केही भनेन त नि तिमीले त। प्रिया केही भनेन त नि,
को बाजे
त्यही त कसलाई ढोक्नु लगाएको?
भन्ने हो नि त।
कसलाई ढोक
सिकाउनु पर्छ।
हजुर
अब कतापट्टिको हजुरबा हो त, आमापट्टिको हो कि बाउपट्टिको हजुरबा हो?
कतापट्टिको?
बुवापट्टिको
त्यो चिनाउनु पर्छ, पछाडि थाहा लाग्दैन यस्तो अहिले नै।
यतैबाट चेप्नुपर्छ नि।
माथि यो त अलिकति दुईवटा हजुरबा नै पुग्नु थाहा।
मावली हजुरबुवा।
मावली हजुरबा, मम्मीको बाबा।
अब आमालाई,
अब आमालाई ढोगाउनु।
मलाई त चिन्नु
यो आमाको यस्तो गर।
त्यहाँ दस्तुर राखेको छ कि आमा ढोग्ने।
सगुन छैन।
छुवा हो आमालाई।
उता उता सगुन छैन, उता ढोकाएर
उता ढोग्दैन।
तर घोडा चाहिँ घोडै मार्नु पर्थ्यो।
अब
घोडै मार्नु।
सासु मम चिन्छौ?
अब काका
चिन्नुहुन्छ पो भन्नु कस्तो चिन्छ?
अब काका काकी ढोगाउँ।
भ्लग पार्टीले है।
साइला बाउ काका काका
तिमीले चिनाउनुपर्छ। सधैँ छोएर।
उठ्नु उठ्नु अलिकति।
अहिले होइन, पछि।
साइला बाउ।
छोरीको त
मतलब साइला काका।
अब साइली काकी।
खोइ काकी खोइ।
साइली होइन, कान्छी काकी।
साइला काका साइली काकी एक ठाउँमा।
कान्छी काकी।
हो, अहिले खुट्टै ढोग्नु पर्दैन, पछि ढोग्दा।
सबसे सानो सबसे राम्रो काकी।
कुन मामा हो रे?
म सबैभन्दा ठुलै मामा हो। अब कान्छा मामा, अब एउटा मामा उतै छ।
पर्दैन कि हामीले
अरू भनेको दाजुहरू।
आउनु अगाडि आउनु। उठ्नु नि जुर्कै।
होइन, दाजु भाउजूहरू छ भने दाजु भाउजू पनि आउँदा हुन्छ, दिदीहरू छ भने दिदीहरू आउँदा हुन्छ।
यो चाहिँ जहिले रुँदो रहेछ।
ढोकभेट भनेको यस्तै हुन्छ। दादालाई दाजु आउनुपर्छ।
माइती मानेपछि होइन, माइतीले फेरि एकपल्ट ढोक फर्काउनुपर्छ। हाम्रो तामाङ दस्तुरमा के छ भने तिमीले ढोक गऱ्यो, माइतीले चेलीको ढोक फर्काउनुपर्छ। हो, दाजु भनेपछि जेठू होइन, ढोक घोडामा ढोकाउनुपर्छ।
हजुर, मोक्तान
अनि पाक्रिन मोक्तान।
हजुर,
दोहोरो ढोकाइ।
क्या हो रहा है भनेर कमेन्ट्स नगर्नु होला।
दुईजना दुईजना दुईजना।
अलि अगाडि आउनु नि, अलि अगाडि।
फुपू एन्ड फुपा।
आमाको आउनुहोस् न। त्यस्तो मलाई पनि हेर्नुहोस् है हजुरहरू होइन, अब माफ गर्नुहोस् ल। अब कतिवटा कुरो हो, अब हुन त अब हामी तामाङ, गुरुङ, मगर, राई, लिम्बू हुन त अब हामी मङ्गोलियन भन्छ। मङ्गोलियन भए पनि कतिवटा आफ्नो आफ्नो दस्तुरहरू हुन्छ क्या। अब भित्र चाहिँ म तपाईँहरूको दस्तुरभित्र म त्यति साह्रो पुगेको पनि छुइनँ।
ठिक छ, तपाईँकै दस्तुरमा
तपाईँहरूको
अब यो के छ भनेदेखि होइन, जो छ अब हामीले जानेको छौँ त्यही नै त भयो। यो उठाउ तिमीले हो, त्यस्तो भने अब हाम्रो अब के भन्छ आमा तिमीलाई 10 महिना कोखमा राखेर 10 महिना खुवाएर हुर्काई बढाई पढाई ठुलो बनाए होइन, र आज त्यसकै तिमीले शिर उठाउनुको लागि तिमीले यो सगुन राखेर चाहिँ आमाको हातमा दिनुपर्छ।
आमा 10 महिना राखेर शिर उठाउने
बोतलहरू लड्नु हुँदैन हो।
राख्नु।
अलिकति बाँकी मन उठाउनु भयो।
बोजू
बोजू आउनुभयो ए फाइनली।
चिर्दैन।
ममका साबुन स्लो है क्या? उपिका आयो मम।
मम त हाँस्यो, खतरा हाँस्नुहुँदैछ।
बुढी हजुर।
अरू कोही छ भने अब
छैन होला यहाँ।
यहाँ त सक्यो होला अब।
अब यति त अरू छ।
गाइस, हाम्रो तामाङहरूको नियममा त झन् अब घुँडाको यो हुन्छ नि, पाइतलो उयो हुन्छ भन्छ, यति बेसी ढोग्नुपर्छ।
नहीं देखा? वो बोलते हैं ना उसको क्या बोलते हैं, इसको हम देखा था ढोकबेट है ना, लास्टमा जतिखेर बिहा हुन्छ नि, लास्टमा चाहिँ जतिखेर त्यो सामानहरू हेर्छ नि, लास्टमा चाहिँ एउटा खुट्टामा मात्रै यस्तो गरेर यस्तो पनि यसरी ऐसे ऐसे करके यहाँ में दारू पकड़ के ऐसे करके बैठना है जब तक वो बोलेगा कुछ कुछ।
ढोकबेट।
इसका बाद बोल दिया ना, इसके बाद आप जाके ढोकना है।
पनिसमेन्ट।
हात पनि खुट्टा गोल।
कहाँ हो सपना, क्यों रोया त नि?
बाजी, बुवा, दाजु भाउजू सबैको भाग अब तपाईँहरूले यहाँनिर राखिदिनु भएको छ होइन? यहाँ आमाको भाग पनि आयो।
होइन, एकैचोटि आएको होइन कि आज हामी बाटो खोल्नुको लागि मात्रै आएको। हामीले अस्ति कुरा क्लियरै गरेको हो कि मावली अब शिर उठाउने जेठो बाटो कोही छ बिहा दान नगरेको उहाँहरू सब हामीले खोज खबर लिएर गएको हामी। तर पछि भन्नु भएर चाहिँ आज हामीले बाटो खोल्ने हिसाबले मात्रै आएको।
यहाँ चाहिँ लगभग लगभग एकदमै यस्तै भइसक्यो यो ठिक उसमा जब बाटो खुलाउनेमा है सबै ढोकबेटै त्यतिखेरै खुलाउन थालिसक्यो प्रायः मैले।
नभए त
नानीहरू उठाइदेऊ।
ओ गर्ल्स, ओ प्रियङ्का खोइ?
ज्वाइँलाई, छोरी ज्वाइँलाई टिका लगाइदियो।
सामान उठा के अंदर ले जाओ। होइन त। ओइ गाइस, यो सामान डाइरेक्ट छुपाइदिइहाल, आन्टीले पनि नदेखोस् यसमा के छ भनेर। यो चाहिँ के हो आन्टी? यो पनि दिन्छ जन्तीहरूलाई? हो, राम्रो रहेछ, हाम्रोमा त दिँदैन त गाइस।
बुवालाई लगाइदिनु नि त टिका। ऊ त्यहाँ ऊ।
यस्तो गर्नु न, ऱ्याङ्क अनुसार बसिदिउँ न होइन। हजुर, अब त्यतापट्टि सर्नु। बुवाले टिका लगाइदिनुहुन्छ। यसो गर्नु न, त्यो
लाउँदै दिँदै होइन।
हेर्नु तपाईँहरू पनि।
खदा पनि बाहिर निकाल्नु।
के भयो अरे मम? के भयो? यस्तो अरे?
ए जाँदा त गाडीहरू पनि दिएको क्या?
ए खदा चाहिन्छ।
खाना पनि चाहिन्छ भन्छ ममले पनि।
भात खाने बेलामा के को खाजा कुरा गरेको? एकछिन एकछिन एकछिन।
आन्टीले।
पर्छ नि सबै, तपाईँहरू पनि ढुक्क। तपाईँ झन् मेन
सगुन अनबक्सिङ।
आन्टी यो सेलरोटी मलाई पनि राख्नु, अस्तिको मलाई खानु पाएको छैन नि फेरि, हो कि होइन भन् त? तपाईँले दामी बनाउनु भयो। खाना खानेको कार्यक्रमतिर लाग्दैछौँ। अब त्यस्तो चल्दैछ। यो चाहिँ मैले कोको कोला लिएको साथी छ। ल हामीहरू मजाले खाँदैछौँ बढियाले। ल
ल ए होइन हौ, हामीले बिदाबारीको केही भएको छैन, तपाईँ कहाँ फेरि अत्तालिनु?
ल हुन्छ हुन्छ ल।
त्यही त बिदाबारी उहाँलाई
हुँदैन नि त्यस्तो, अन्त बस्नुहोस् न एकछिन।
पहिला घरको छोरी भएर खान्थ्यो, अब नो छोरी। उहाँ हाम्रो मोक्तान ब्रदर चाहिँ ओन्ली भेज। हड्डी अड्केले। गाइज अब चाहिँ हाम्रो पेट पूजा, उसके बाद काम दूजा। म चाहिँ मटन खाँदैन, त्यही भएर चिकन खाएको। तेरो क्या
मटन दाल चावल पापड।
हे अब चाहिँ यो चाहिँ हो बिदाबारीको उयो हुँदैछ।
Return our land from Bengal.
कहाँ तिमीहरू कहाँ यहाँ बसेको?
ए यतापट्टि
कुनै बेहुला बेहुली त यता आउने बित्तिकै घरपट्टि पो भयो क्या। हो यो चाहिँ हाम्रो तर्फबाट हो बिदाबारीको सबै सामान घर परिवारलाई आन्टीको तर्फबाट।
लु मेमे, अब म त मेमे भन्नु पऱ्यो होइन हामी।
हजुर।
अब के हो भनेदेखि होइन, आज अब जुन चाहिँ हामी अब तपाईँहरूको नाता नातिनी छोरी चेलीको ढोकभेट लिएर हामी आएको थियौँ होइन। अब आफ्नो आफ्नो गाउँको दस्तुर हुन्छ होइन, दस्तुर अनुसार तपाईँहरूले जो अब ल्याएको कुरो स्वीकार दिनुभयो, त्यसमा धन्यवाद। र एउटा तामाङले के भन्छ होइन, आसेङ सम्झी दानसुको होइन, माया खिची सेम थान्गो सेमला वर्द त ख्यामो भन्छ होइन। आज तपाईँहरू पनि अब आसेङ आङीहरू, अब म तामाङबाट भन्छु होइन, बस्नुहोस्, हामी आयौँ, खायौँ पियौँ होइन। जुन प्रकारको तपाईँबाट हामीलाई तपाईँबाट पाउनुपर्ने जे थियो त्यो पायौँ, खुसी छ, धन्यवाद। अन्त अर्को कुरो के छ, दुःखको कुरो केही छैन यसमा होइन। अब खायौँ पियौँ, अब हामी बिदाबारीको सगुन राखिरहेको छौँ, बिदा पाऊँ होइन, भन्नुहोस् त। अब मायाले मनलाई बाँध्नुहोस्, मनको दुःख छोडिदिनुहोस् होइन। छोरीको कर्म होइन, छोरी चेलीको के भन्छ नि, एउटा छोरी कुटुम्बकै घरमै हो होइन, छोरीको जन्म हरेको कर्म होइन। के काठ है भाइ?
आमाले डायलग दिँदैन जस्तो गरिसक्यो।
अब हाम्रो भनाइ त्यति नै हो होइन, अब बिदा दिनुहोस्।
हजुर।
अब भोलिको दिनमा कुनै पनि अब शुभ कार्यको अब ठुलो कर्म त हाम्रो भएको छैन हो, ठुलो कर्मको लागि
आयो गड। अनि जानुको दुःख चाहिँ छैन, कुलक लोमले गर्छ।
मतलब भन्नुभन्दा अगाडि चाहिँ के छ भने भोलिको दिनमा अब ठुलो शुभ कार्यको अझै समय छ होइन। अब त्यो त्यति बेला त्यो कार्यको लागि तपाईँहरू पनि अब सायद हेराउनुहोस् कहिले के कसो हो होइन। सायद अब दुईपट्टिको सँगै जुर्ला होइन, अब जुरेछ भने पनि अब अलिकति गरौँला होइन।
हुन्छ, त्यसको लागि हामी अब घर सल्लाह गरेर सायद हेरेर तपाईँहरूलाई खबर दिन्छौँ एकछिन सरसल्लाह।
हजुर, सायद खबर दिनुहोस् होइन, किनभने अब कार्य त हामीले गर्नैपर्छ होइन, भन्नुहोस् त। यो त आज हाम्रो बाटो खोल्ने मात्रै हो। अब तपाईँको सम्धि सम्धिमा ढोकभेट भएको छैन होइन। अब चाहिँ शाखा सन्तान अब अझै चिनाजाना गर्नुपर्ने छ नि त। अब भोलि दिनमा बाटोघाटोमा भेट हुँदा होइन, अब कुमले ढ्यास ठेकेला है, फल्ना को हो को हो फेरि होइन, कमसेकम टाढैबाट अब सतर्क हुनु पऱ्यो नि त होइन। उहाँ त फल्ना फल्ना उहाँ हुनुहुन्छ भनेर एउटा हो। ल भोलि लु यति नै हो भन्दै म बिदाबारी माग्दैछु हो। ल भोलिको दिनमा शुभ कार्यको शुभ ठुलो कार्यको तपाईँहरूले खबर दिनुहोस्।
हुन्छ।
ल धन्यवाद।
र अब
प्रियङ्काले पो हुन्छ हुन्छ भन्छ।
तपाईँहरूले जुन अब बिदा माग्नुभयो, अब एक हिसाब त्यो तपाईँको बिदाको सगुनलाई हामीले स्वीकार गऱ्यौँ। अब छोटकारीमा म भन्छु, अस्ति पनि मैले भने होला एक दुई कुरा है, बात धेर भयो, त्यसमा अब तपाईँहरूले माफी दिनुपर्छ। जुन हाम्रो अब नातिनी भयो, ज्वाइँ भयो, उहाँहरूलाई अब दुई शब्द हामीले भन्नुपर्ने हुन्छ गार्जेन भएपछि।
होइन नि त्यस्तो केही हजुर
आज चाहिँ अब हाम्रो नातिनी सुन देखेर अब ज्वाइँले लानुभयो, भोलि अब अजातपत्र भनेर अब पितल बनाएर अब आफ्नो शाखा सन्तानको सामुन्ने अब वाद विवाद अब हुन्छ हुनु त, तर दोषारोपण गरेर हामीहरूले नराम्रो वचन चाहिँ हाम्रो परिवारले सुन्नु नपरोस्।
हजुर होइन त्यस्तो हुँदैन।
उनीहरूको भविष्य राम्रो सुध्रेर जाओस्, राम्रोसँग गरेर खाओस्। प्रियाले पनि अब यताकोलाई बिस्तारै बिस्तारै बिर्सिँदै उतापट्टिकोलाई चाहिँ मायाले बाँधेर सबै आफन्त बनाउनुपर्छ। उहाँको संस्कार के हो, संस्कृति के हो, चलन के कसो हो, सबै उहाँ सम्हालेर आफूभन्दा माथिकोलाई आदर राखेर काम गर्ने गर्नुपर्छ। फलानाको नातिनी यस्तो स्वभावको रहेछ भन्ने होस् भोलि, हो कि
हजुर
नराम्रो सुन्नु नपरोस्। हामीले अघि अब ढोकभेट गऱ्यौँ आमा काका अरूहरूसँग। यहाँको बाबाले हेरिरहेको छ, बाबालाई चाहिँ ढोकेन हो
हजुर
र बाबालाई ढोक्नु काम छ, अहिले पनि केही बिग्रेको छैन, बाबाले हेरिरहेको छ हो।
हजुर
तिमीहरूले ढोक गर्नु अलिकति आशीर्वाद माग्नु बाबालाई त र अहिलेको पैसा दिनु।
हुन्छ हुन्छ। अब के गर भने तिमीहरू दुईजनाले बिदाबारीको ढोक लो, यहाँ मेमे आमा जति छ आफूभन्दा ठुलो बडा सबै एकपल्ट ढोका हो, यहाँ पनि ढोका, बाबालाई त्यहाँबाट बिदाबारी ढोक्दा सबै ढोकेर बिदाबारी दिनु तिमीहरूले ल।
बाबा बाबा बाबालाई पहिला
हजुर
9, 10, 15, 11, 12, 13, 14, 15, ल हामीले जुन अघि तपाईँहरूको अगाडि हो कि हाम्रो मगरको दस्तुर अनुसार अब
1400।
दस्तुर अनुसार
अघि पनि कुरा भयो, 12 रुपियाँ लिँदा पनि हुने, 12 पैसा राख्दा पनि हुने, 61 रुपियाँ मात्रै राख्दा पनि हुने भन्ने कुरा अघि पनि भयो।
हजुर
तर अलिकति समयको भागदौडी भएकोले गर्दाखेरि र वरपर बित्दाखेरि हामी पनि कोही कोही ठाउँमा एक दुईजना अब यसरी रोमी भएर अब गइएको थियो, एउटा सिक्यो, केही सुन्यो।
सबैजना अहिले इमोसनल भइसक्यो।
र हामीले जुन तपाईँहरूसँग 1261 रुपियाँ एउटा राजदण्डको रूपमा लिएको थियौँ, हामीले समाजलाई पनि देखाउनुपर्छ यस्तो यस्तो रहेछ चलन भनेर हो कि।
हजुर
र धेरैजनामा धेरै कुरा हुन्छ, कतिले मनपर्छ कतिले मन पर्दैन। र अहिले हामी छोटकारीमा हाम्रो ओहोरदोहोर गर्ने बाटो फकाउने काम मात्रै गरेर हामीले अरूलाई बोलायौँ है। बोलाएपछि गफसफ गर्दा गर्दा कुरा धेरै हुन्छ, कोही जग्गा शान्ति हुन्छ, कोही जग्गा अशान्ति पनि हुन्छ, धेरै बेर भएपछि। र छोटकारीमा हामीले एउटा ओहोरदोहोर गर्ने बाटो फकाउने काम मात्रै गरेको। अब तपाईँहरूले लिएको अब कोसेली भनौँ, अब सगुनहरू भनौँ, अब हामीले अघि नै स्वीकार गरेर कति त अब खाइदिइहाल्यौँ है। र यो तपाईँहरूसँग दण्ड स्वरूप लिएको चाहिँ किन हाम्रो नातिनीलाई ज्वाइँलाई भार पार्ने एउटा दस्तुर मात्रै गरेको हामीले भनेर वापस गराइदिँदैछौँ। अब यसमा के कसो अब कमबेस भए तपाईँहरूले गनेर बुझिदिनुहोस्।
हजुर हजुर होइन हुन्छ
नरुनु भयो,
आफ्नो दस्तुर हामीले गर्नै पर्छ। हेर्नुहोस्, आज तपाईँ हामीले आफ्नो दस्तुर छोड्यौँ भने आउने भावी पिँढीले अझै छोड्दै जान्छ नि त, उनीहरूलाई त के हो के हो फेरि भोलिको दिनमा। यस्तो अब त आपालाई ढोकेर हो, त्यहाँबाट आपालाई ढोकेर आमालाई ढोकेर जति आफ्नो ठुलो छोराहरू सबै ढोकेर
नरुनु।
आमा यता फर्किनु,
ढोक्नुपर्छ। ए बुहारी
पहिला आएको।
आपालाई नै यहाँ त
दाजुको
आमा
यता ढोक्छ
काकीलाई
काकीलाई पनि, माया काकीलाई पनि
यसमा रुनु हुँदैन, यो खुसीको कुरो हो होइन, मनमा दुःख भन्ने कुरो छँदैछ होइन। तामाङ दस्तुरले के भन्छ भने रगत मासु पोल्देऊ त होइन, भिन्न भए म एउटा, जानुपर्ने अर्काको घर, छोड्नुपर्ने माइती घर होइन, निष्ठुरी चलन यो धर्म, छोरीको कस्तो के कर्म भन्ने हुन्छ नि, यो तामाङ दस्तुरको हो नि यो। रोपन गर्नु हुँदैन, सबैको एउटै हो।
मेरो पनि छोरा छ, मेरो छोराले कसैको घर ल्याउँछ, मेरो छोरीले कसैको घरमा जान्छ। त्यो
होइन
संस्कारहरू हो, त्यसमा मन गर्नु
है हाँस्ने हो सबैजनाले। ल रुने होइन आन्टी, रुने होइन काकी, नरुने होइन। ल बाई, ल बाई। हुँदैन सोध्दै थियो, बाले सबै रुवाइदिनु भयो, सबै गएको रुनु भयो। यो रुइन है एउटा,
किनकि म पहिला रोएर बसिसकेको।